कृष्ण पौडेल, महेश्वर पौडेल आदि लगायतको उल्लेखनीय योगदान रहेको छ। यसरी नै पौडेल वंशावली साठीको सङ्कलन तथा प्रकाशन राष्ट्रिय तयारी समितिमा उल्लेखनीय योगदान दिनुभएका पदाधिकारीहरू संयोजक लोकनाथ पौडेल र सदस्यहरूमा विदुर प्रसाद पौडेल, डाक्टर महेश्वर शर्मा पौडेल, केशवनाथ पौडेल, मुकुन्द शर्मा पौडेल, लक्ष्मीकान्त शर्मा पौडेल, कृष्णप्रसाद पौडेल, दुर्गानाथ पौडेल, तुलसी प्रसाद पौडेल र काशीराम शर्मा पौडेल र डाक्टर भूपहरी पौडेलको योगदान एउटा कोसे ढुङ्गाको रूपमा रहँदै आएको छ। र प्रदेश नम्बर 6 र 7 मा भने एउटा पनि बन्धु सङ्गठन दर्ता नभएकोले होला लगभग नैतिक शिक्षा, संस्कार र अनुकरणीय आदर्शलाई वर्तमान र भावी पिँढीलाई बोध गराई एक आदर्श समाजको निर्माण गर्न तत्सम्बन्धी विषयवस्तु वेबसाइटमा हाली बन्धु समाजमा प्रसारण गर्ने। सङ्गठन भई क्रियाशील रहेका प्रत्येक जिल्लामा एउटा कुलदेवता मन्दिर र श्रवण हलको निर्माण गर्ने उत्तेजन गर्ने। प्रकाशित वंशावली र स्मारिका पुस्तकहरूमा वंश विभूतिहरू रङ्गनाथ पौडेल र लेखनाथ पौडेलले लेख्दै आएको थर हिज्जेलाई तोडफोड नगरी लेखेको र आत्रेय वंश लेख्नुपर्नेमा आत्रेयी वंश लेखेको पाएकोमा पुनः त्यस्तो गल्ती नहुन छाप्नुभन्दा अगाडि नै अनुमोदन अथवा स्याङ्सन गराउने व्यवस्था गरिनेछ। र वैदेशिक रोजगारीमा गएका 50 लाखभन्दा बढी युवा व्यक्तिहरू फरक तापक्रम र प्रतिकूल समयावधि प्राप्तिका कारण बाँझोपना बढ्दै गई 15% सम्म बाँझोपना बढ्दै गएको तथ्याङ्क प्राप्त भएको हुनाले सन्तान उत्पत्ति र वंशवृद्धिमा खलल पुगेको तथ्याङ्क सार्वजनिक भएकोले कार्यालयको वेबसाइटबाट यसबारे सचेतना फैलाउने। र अन्तिम छ नम्बरमा हाम्रो समाजको बढ्दो आर्थिक विसङ्गति र विचलनको कारण प्रति पत्नी, घर परिवार र समाजमा उत्पन्न समस्याको न्यूनीकरणका लागि चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने र बन्धु सङ्गठनमा परेर विभिन्न प्रकारबाट सङ्गठनका गतिविधिलाई अगाडि बढाउने, बन्धुबीच भाइचाराको सम्बन्ध बढाउने, वंशावली सङ्कलन सम्पादन कार्यमा सहयोग पुर्याउने भएका दिवंगत बन्धुहरूलाई आजको यो प्रथम राष्ट्रिय भेलाले सम्मानपूर्वक सम्झना गरी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ। उहाँहरू यस प्रकार हुनुहुन्छ: लक्ष्मीनारायण पौडेल तोपगाछी, इन्द्रप्रसाद पौडेल चितवन, कृष्णप्रसाद पौडेल इटहरी, तुलसी पौडेल सुर्खेत, कलानिधि पौडेल पोखरा, जीवनराज पौडेल इलाम, गोपाल पौडेल दमक तट अग्निथुङ्गा, जहाँ हरेक श्रावणी पूर्णिमामा ठुलो मेला लाग्ने गरेको छ। हेटौँडा भेलाका सहभागी प्रदेश प्रतिनिधि तथा अन्य प्रतिनिधि आमन्त्रित बन्धुहरूबाट विविध शीर्षकमा सुझावहरू गठन हुने महासङ्घका केही भावी योजनाहरू समेत प्रतिवेदनमा उल्लेख गरिएका छन्।
उहाँ सङ्कलनकर्ताको सम्मान र उहाँको आस्थालाई अझ उच्च बनाउने कार्यक्रम रहेको हुनाले यो पुस्तक प्रमुख अतिथिज्यूलाई प्रदर्शन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यो संस्थाका दिनुहुन्छ र उहाँले प्रदर्शन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिस्नेरी पौडेल देवावली एवं कुलदेवता पूजा समिति सिस्नेरी लामाटार महालक्ष्मी नगरपालिका ललितपुरबाट पनि प्रकाशित पौडेल कुल प्रकाशको पुस्तक छ। यसलाई पनि उहाँको तर्फबाट, त्यस संस्थाको तर्फबाट आएर प्रमुख अतिथिज्यूबाट यसलाई लोकार्पण प्रदर्शन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। वनमाली पौडेल सिस्नेरी पौडेल ललितपुर भन्छ, सुरक्षित गर्नुपर्नेछ। त्यसैले गर्दाखेरि अब हामी एकदमै प्रमुख सभामुख, नेपाल राष्ट्रका पूर्व उप प्रधानमन्त्री रामचन्द्र पौडेलज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तपाईँको प्रतीक्षा थियो, त्यो बेलामा आउन सक्नु भएन। यसपालि यसरी पनि आउनुपर्छ भनेर टेलिफोन गर्नुभयो। मैले पनि आजको दिन एउटा मौकाले खाली मौका पाएको हुनाले म पोखराबाट आज यहाँ आएर अब यहीँबाट काठमाडौँ जाँदैछु। म यो सभाका सभापति लगायत सबै बन्धुहरूलाई म चाहिँ धेरै ठुलो नमन र धेरै ठुलो सम्मान आदर गर्दै, मैले धेरै, म अनुसन्धाता होइन, मैले धेरै श्रुतिको आधारमा कुराहरू सुनेका कुराहरू धेरै छन्, तर अहिले अनुसन्धान गर्ने भनेर संस्था बनिसकेपछि यसले अनुसन्धान गरेर हिन्दुकुश पार गरेर यता आर्यहरू तलतिर लागेपछि अब कहाँबाट कताबाट प्रवेश भयो पौडेलहरूको। अब यो गढवालको चाहिँ नि पौडी भन्ने उता बद्री केदारतिर म गएको थिएँ, त्यतातिर पनि यहाँ पौडेल भन्ने पौडी भन्ने गाउँ छ। अब यतैबाट पौडेलहरू पूर्व लागेका भनेर त्यहाँ पनि मैले प्रसङ्ग सुने। त्यसपछि मैले यो बझाङ सबैभन्दा बढी यो मस्टो संस्कृतिको उद्गम स्थल यो बझाङ, बझाङमा जाँदा पनि अस्ति मात्रै पनि म जाँदा परारै जाँदा पनि मलाई त्यो गाउँमा मलाई लगेका थिए। अस्ति मोटरमा जाँदा पनि पौडी गाउँ भनेर पौडी बजार पारिपट्टि पौडी गाउँ, तलतिर यो रोडमा पौडी बजार भनेर त्यहाँ छ। अब त्यतापट्टि पनि त्यहाँबाट पनि पौडेलहरू अगाडि बढेको ऐतिहासिक तथ्य फेला पर्छ। त्यसपछि हुँदै अब हामीहरू चाहिँ यता आएर कास्कीतिर, कास्की कोट हुँदै अब हामीहरूको चाहिँ यहाँ यता जितातिर लमजुङमा आएर लमजुङबाट फेरि तनहुँ झरेर अब हामीहरू यतातिर फैलियौँ। त्यहाँबाट फेरि अगाडि बढ्दै अब झापा हामी कहाँसम्म पुगेका छौँ, मलाई लाग्छ उता भुटान, उता सिक्किम, भुटान कहाँ कहाँ पुगेका छ, आसामसम्म पनि फैलिएर असम, त्यो सबैतिर व्यापक रूपमा फैलिएको यो हाम्रो वंश हो। यो वंशको उत्पत्ति र यो वंशको अहिले फैलावट र यसको यथार्थ सङ्ख्या, यसलाई खोजी गर्ने पहिलो काम एउटा काम तपाईँहरूले सबै ठाउँमा गएर बुझेर नेपालको जनसङ्ख्याको ढडिया पल्टाएर त्यसबाट निकालेर जनसङ्ख्याको उसबाट ठुलो उसबाट नै निकालेर अब त्यसपछि प्रवासतिर पनि खोजी गरेर यो तथ्याङ्क निकाल्न जरुरी छ। पहिलो कुरा त्यो प्रतिष्ठानले धेरै ठुलो काम गर्न सक्छ र धेरै ठुलो काम गर्नु पनि पर्छ र यसमा अब हामीले सहयोग लिनुपर्ने खास गरिकन यो वैदिक संस्कृतिको अध्येताहरू, वेद, उपनिषद, पुराणहरूका अध्येताहरू, उहाँहरूबाट नै हामीले धेरै कुरा त्यो प्राप्त गर्न सक्छौँ। त्यस्ता मानिसहरू पनि हामीले खोज्न पर्यो, उहाँहरूको सहयोग लिन पर्यो। त्यसपछि थलगत अध्ययनबाट पनि धेरै कुरा श्रुतिका सुनेका कुराहरू, श्रुतिबाट पनि धेरै कुराहरू हामीले लिन सक्छौँ र त्यसबाट ठुलो अनुसन्धान हुन्छ। अब यहाँ हामीले नेपालको मध्यभागमा यो पवित्र नारायणी नदीको तीरमा हामीले यसको व्यवस्था हामीले पौडेल वंशको अनुसन्धान केन्द्र भनेर यहाँ खोलेका छौँ। यहाँ कुलदेवताको थान पनि हामीले राखेका छौँ, बराहको थान पनि। अब हामीले हाम्रा बराहहरू विभिन्न चारवटा बराहको कुरा पनि आउँछ। अब यो मष्ट बराह हाम्रा कुलदेवता, यो एउटा संयोग परेछ। हेर्नुहोस्, म अलिकति मेरो व्यक्तिगत कुरा होला, तपाईँहरूलाई म यसो भनिहाल्छु। यो कुनै कुनै मेरो योजनाले, कुनै मैले यो विचार गरेर भने होइन, यो भाव यो चाहिँ नि रहिरहोस् र तपाईँहरूले जुन किसिमले अहिले यहाँ जम्मा हुनुभएको छ, एकपटक विशाल गरौँला, देशभरिकालाई निम्ता गरेर जहाँ जहाँ पौडेलको गाउँहरू छ सबै ठाउँबाट आऊ प्रतिनिधि भनेर एक फेर अझ यहाँ ठुलो ठाउँको प्रबन्ध गरेर अलिक गर्मी कम भएको बेलामा त्यो चाहिँ व्यवस्था पनि एकपटक गरौँला सबै मिलेर। त्योभन्दा पहिले तपाईँहरूले चाहिँ नि यो अनुसन्धान, यो काम गर्ने भाइहरू, साथीहरू, दाईहरू को को हुनुहुन्छ, अहिले एउटा समिति यस्तो बनोस्, अहिले यहाँ प्रस्तावमा छ, जसले केही काम ठोस योगदान दिन सकोस्, खोजी गर्न सकोस्, अनुसन्धान गर्न सकोस्।
अनि यहाँको निर्माणको लागि कल्पना चलाउन सकोस्। मान्छेको कल्पना नै ठुलो कुरा हो, त्यस्तो गर्न सकोस् र त्यसमा समर्पणको भाव, कमिटमेन्ट सबभन्दा ठुलो कुरा हो, समर्पण। त्यसमा मान्छेमा मान्छे मलाई एउटा कुरो के भन्थ्यो भने, मैले एकपल्ट मन्त्री भएपछि वीरगन्जमा गएँ, पहिले थाने विकास सुरुमा भएको बेला, होइन यो नेपालमा मलाई एकाएक लाग्यो, यो नेपालमा समस्या यो योग्य पनि इमान्दार पनि दुइटै भएको मान्छे पाउन गाह्रो भयो यार भनेर भने मैले वीरगन्जमा गएर। त्यहाँको मेयर महाउल्लु एकदम उद्भट थियो, योग्य चाहिँ थियो तर इमान्दारै थिएन, जम्मै लटपट पार्ने। अनि योग्य पनि इमान्दार पनि दुइटै भएको मान्छे पाउने हो भने त देश त कति चाँडो बन्थ्यो भन्ने मलाई लाग्यो। अब यहाँ कस्तो छ भने योग्य छ, अब त्यो चाहिँ नि नालायक छ, इमान्दार छ तर चाहिँ बेइमान छ। यहाँ मान्छेमा त्यो छ, दुइटै योग्य पनि इमान्दार पनि भएका कम मान्छे हुन्छन्। त्यस कारण चाहिँ योग्य र इमान्दार दुईटा कुराको आवश्यकतामा पनि इमान्दारिताले योग्यताको जन्म हुन्छ भन्ने मेरो भनाइ। इमान्दार भएर तपाईँ लाग्नुभयो, समर्पित भएर तपाईँ लाग्नुभयो भने त्यसै योग्यता जन्मदै आउँछ। त्यसै चाहिँ नि खोज गर्दै जाँदाखेरि के के यहाँ त दिमागमा त अपार शक्ति छ नि त। त्यसो भएको हुनाले त्यो चाहिँ नि योग्यता इमान्दारितापूर्वक समर्पित भएर काम गरौँ र एउटा त्यस्तो संस्थालाई जिम्मा दिउँ, साथीहरूलाई बन्धुहरूलाई जिम्मा दिउँ, जसले कि चाहिँ अर्को वर्ष राम्रो प्रतिवेदन, राम्रो परिणाम देखाउन हामीलाई सकुन्। र उहाँहरूलाई ल तपाईँले यति समयमा कति समयमा तपाईँले के अनुसन्धान खोजी गरेर कहाँसम्म पुगेर तपाईँले ल्याउनुहुन्छ। अब कोही चाहिँ नि अध्ययन शास्त्रहरू पल्टाएर अध्ययन गर्ने एक थरी चाहियो, उहाँ कहाँ कहाँ पुगेर त्यो चाहिँ नि फलोअप गर्दै ठाउँहरू थलगत अध्ययन गर्ने पनि चाहियो। त्यस्तो मिलाएर चाहिँ नि समिति बनाऊ र यहाँलाई कस्तो बनाउने हो त्यो ठाउँ भनेर पनि कल्पना पनि चलाऊ। यति गऱ्यो भनेदेखि यो अहिलेको आजको हाम्रो भेलाको सार्थकता हुन्छ। र म चाहिँ नि तपाईँहरूसँग सधैँ रहन्छु र मबाट तपाईँहरूले चाहिँ हर हमेसा के के सहयोग मैले गर्न सक्ने मेरो सबै सहयोग हुन्छ। म यसमा साथीहरू बन्धुहरूको साथमा छु। आफ्ना बन्धुवर्गहरूलाई म फेरि पनि एकपटक धन्यवाद आभार प्रकट गर्दै एउटा सोलिडारिटीको भावना प्रस्तुत गर्दै, ऐक्य भावना प्रस्तुत गर्दै म आफ्ना भनाइहरूलाई यतिमै अन्त गर्दछु। धन्यवाद। जय हिन्द।
धेरै धेरै धन्यवाद एवं आभार व्यक्त त्यही कागज उहाँलाई हस्तान्तरण गर्दछौँ र एक यहाँ दुईजना प्रमुख अतिथिज्यूले अब दुईजना अतिथिज्यूहरूलाई पनि हामीसँग त्यति ब्याग रहेको छ। सदस्य बलराम पौडेलज्यूलाई एउटा मायाको चिन्ह हस्तान्तरण गरिदिनुहुन्छ प्रमुख अतिथिज्यूले। त्यसै गरी मेयर प्रभा बराल पौडेलज्यूलाई पनि मायाको चिन्ह हस्तान्तरण गरिदिनुहुन्छ प्रमुख अतिथिज्यूबाट। हामीले यो कार्यक्रम यसरी सेड्युल मिलाएका छौँ।
त्यो तारिक राख्ने कवि शिरोमणि लेखनाथ पौडेल र प्रथम प्रधानमन्त्री रङ्गनाथ पौडेलको यहाँ यतापट्टि स्ट्याचु छ। त्यो स्ट्याचुलाई सबैलाई यसलाई चाहिँ कम्पाउन्ड गर्नुको लागि भनेर त्यो योजना राखिएको छ। मेरो तर्फबाट म प्रदेश सभामा भएसम्म यो क्षेत्रको विकासको लागि मैले सहयोग गर्नेछु। हामी सबै हातेमालो गरेर अगाडि बढ्न आवश्यक छ। र साथीहरू, यो अहिले हाम्रो प्रमुख अतिथि भएर गइसक्नुभयो, यो हामी सबैको दायित्व हो। हामीले मरेपछि लैजानु केही पनि छैन। हामीले यो देउघाटमा हाम्रो पौडेल वंश अनुसन्धान प्रतिष्ठानलाई जति सकिन्छ हाम्रो आर्थिक हैसियत को कसो कस्तो छ सबैले सहयोग गरेर यसको विकास र उन्नतिको लागि सबै हामी चाहिँ हामीले पनि एउटा के अरे सहयोगको भावना विस्तार गरेर हामीलाई यो पौडेल वंश अनुसन्धान प्रतिष्ठानको उन्नति र प्रगतिको लागि हामी सबैले त्यसमा चिन्तन मनन गरौँ। सबैलाई, सबै साथीहरू चितवनमा गर्मी छ, भन्ने शुभकामना टक्राउँदै म मेरो भनाइ नसक्ने कुरा साथीको सामुन्ने, साथीहरूको सामुन्ने राख्दै मेरा भनाइहरू यही अन्त गर्छु। र तपाईँहरूले के भन्नुहोला भने मेरो तर्फबाट मैले गर्नुपर्ने काम गर्नेछु, यहाँहरूले पनि गर्नुहोला भन्दै मेरा भनाइ यही अन्त गर्छु। जय पौडेल अनुसन्धान प्रतिष्ठान, जय नेपाल।
प्रस्तावना। महर्षि आत्रेय ऋषिका सन्तानहरू आत्रेय गोत्रीय पौडेल वंशले विभिन्न जिल्लाहरूमा दर्ता गरी सञ्चालित संस्थाहरू र सङ्गठित हुन नसकिरहेका पौडेल वंशबन्धुहरूलाई सङ्गठित गरी एउटै छातामुनि ल्याई समाजमा शान्ति, सामाजिक सद्भाव कायम गर्न तथा सदस्य संस्थाहरू र संस्थामा आबद्ध पौडेल बन्धुहरूको आर्थिक, सामाजिक, सांस्कृतिक तथा संस्थागत विकास, भौतिक संरचनाहरूको निर्माण, विकास, विस्तार र प्रवर्धन गर्न ज्येष्ठ पौडेल बन्धुहरूको सम्मान, युवाहरूलाई सत्कार्यमा लाग्न प्रेरित गर्दै समाजको विकासमा सहयोग पुर्याउने सामाजिक एवं परोपकारी कार्य गर्ने तथा प्रत्येक सदस्यहरूको हक हितको संरक्षण गर्न आफ्नो धर्म, संस्कार, संस्कृति, उच्च सभ्यताको संरक्षण सम्वर्धन गरी देशभरिका सबै पौडेल बन्धुहरूलाई समेटी एउटै छाता संस्था निर्माण गर्न वाञ्छनीय भएकाले पौडेल वंश महासङ्घ नेपालको विधान 2076 निर्माण गरी लागू गरिएको छ। परिच्छेद 1, संस्थाको नाम। यस संस्थाको नाम पौडेल वंश महासङ्घ नेपाल रहने छ। यसलाई अङ्ग्रेजीमा पौडेल डाइनेस्टी फेडरेसन भनिनेछ। छोटकरीमा यसलाई नेपालीमा PDF Nepal, अङ्ग्रेजीमा PDF Nepal भनिनेछ। संस्थाको कार्यालय रहने ठेगाना। यस संस्थाको केन्द्रीय कार्यालय चितवन जिल्ला भरतपुर महानगरपालिका वडा नम्बर 1 देवघाटमा रहनेछ। आवश्यकता अनुसार केन्द्रीय कार्यालयको ठेगाना परिवर्तन गर्न सकिनेछ। केन्द्रीय कार्यालयको ठेगाना परिवर्तन भएमा स्थानीय अधिकारीलाई जानकारी दिइनेछ। संस्थाको उद्देश्य। पौडेल वंश महासङ्घ नेपाल 2076 को उद्देश्य देहाय बमोजिम हुनेछ। 1, यो संस्था मुनाफा रहित जनहितकारी सामाजिक संस्था हुनेछ। 2, नेपालका विभिन्न जिल्लाहरूमा विभिन्न नामले दर्ता भएका पौडेल कुलवंशका संस्थाहरूलाई एकै छातामुनि ल्याई एकताबद्ध गर्नु। 3, शान्ति, सहिष्णुता र सामाजिक सद्भाव कायम राख्दै आफ्नो धर्म, कुल, परम्परा र संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने कवि शिरोमणि लेखनाथ पौड्याल, त्यहाँ अलिकति छुटेको छ, उहाँहरू जस्ता व्यक्तिहरूको सम्मान गर्ने भन्न खोजिएको पनि होला, यहाँ अलिकति छुटेको छ। 4 नम्बर, वैदिक सनातन धर्म र संस्कृतिप्रति आस्था र विश्वास जगाउँदै आध्यात्मिक चेतनाको अभिवृद्धिबाट सभ्य, अनुशासित र चरित्रवान नागरिक उत्पादन गर्ने कार्यमा राष्ट्रलाई सहयोग पुर्याउने। 5, सदस्य संस्थाहरूको आर्थिक र भौतिक संरचनाको विकासमा सहयोग पुर्याउने। ग, महासङ्घलाई आवश्यक पर्ने कम्प्युटर, टेलिफोन, टाइपराइटर, फ्याक्स जस्ता कार्यालय सामग्री तथा सवारी साधन खरिद गर्न सक्नेछ वा भाडामा लिई प्रयोग गर्न सक्नेछ। महासङ्घलाई आवश्यक पर्ने कर्मचारी, सल्लाहकार नियुक्त गर्ने र तिनका सेवा शर्तहरू निर्धारण गर्नेछ। यसरी संस्थाले उद्देश्य लिने उद्देश्यहरूका सवालमा मैले यहाँहरूसँग भन्दै कामहरू, उद्देश्य अन्तर्गत रहेका कार्यहरूलाई पनि यहाँहरू समक्ष राखेँ। अरू पनि केही कार्यहरू छन्, तीमा 61 जना सदस्य रहनेछन्। यहाँहरूले ध्यान दिएर सुनिदिनु होला, यसमा छलफल गर्नुपर्नेछ, यहाँहरूले पारित गर्नुपर्नेछ। 2, केन्द्रीय कार्य समितिमा महाधिवेशनबाट अध्यक्ष एक, वरिष्ठ उपाध्यक्ष एक, उपाध्यक्ष महिला एकजना र अन्य एकजना सहित जम्मा 2, प्रत्येक प्रदेशका महाधिवेशन प्रतिनिधिहरूमध्येबाट उपाध्यक्ष 7 जना, महासचिव 1, सचिव 1, सहसचिव 1, कोषाध्यक्ष 1, सहकोषाध्यक्ष 1 र सदस्यहरू 38 जना निर्वाचित हुनेछन्। कार्य समितिका पदाधिकारी तथा सदस्यहरूको पदावधि 4 वर्षको हुनेछ। आदरणीय उपस्थित प्रतिनिधि पर्यवेक्षक साथीहरू, मैले यहाँहरू समक्ष सरस्वती विधानको मस्यौदा प्रस्तुत गरेको छु। यहाँहरूलाई छलफलको समय चाहिन्छ भने हामी छलफलको समय पनि उपलब्ध गराउनेछौँ। र यसलाई यो बीचमा हामीले अरू केही कार्यक्रमहरू अगाडि बढाउनेछौँ। त्यो बीचको समयलाई यहाँहरूले केही आन्तरिक छलफलको समय पनि ठानिदिनु होला र त्यसपछि हामी यो विधान मस्यौदालाई पारित गर्ने कार्यक्रममा पुगेपछि यहाँहरूले आफ्ना जिज्ञासाहरू राख्दै यसलाई पारित गर्नेतर्फ लाग्नुहुनेछ। यहाँहरूका मतलाई हामी अत्यन्तै सम्मानका साथ सुरक्षित गर्दै हामी अगाडि बढ्नेछौँ। धन्यवाद।
परिवार छ, यो परिवार हामी सबै एकै ठाउँमा छौँ है, हामी सबै एकै ठाउँमा छौँ। हाम्रो यो पौडेल परिवारले हिजो जसरी लेखनाथ पौडेलले धेरै संस्कृतको क्षेत्रमा धेरै महत्त्वपूर्ण काम गरेर जानुभयो, अहिले पनि जति पौडेल परिवारबाट रहेका परिवार सदस्यहरू हुनुहुन्छ उहाँहरूले पनि आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। यसलाई निरन्तरता दिनुपर्छ र यो वास्तवमा हाम्रो परिवार, हाम्रो यो वंशावली कहाँबाट सुरु भयो, कसरी हामी यो देशका सबै ठाउँमा फैलिन सक्यौँ र कस कसको योगदान भूमिका, कस कसले महत्त्वपूर्ण भूमिकाहरू खेल्नुभयो, यो इतिहासलाई जोगाएर राख्नुपर्छ भन्ने मान्यताका साथ यहाँ एउटा पौडेल परिवारले एउटा स्थल रोजेर, देवघाटको यो स्थल रोजेर यो ठाउँमा केन्द्रीय कार्यालय चितवन पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको यो सेन्टरमा कार्यालय राख्ने निधो पनि गर्नुभयो। म सर्वप्रथम तपाईँहरूको पनि भन्दिनँ, हाम्रो यो सम्मेलन, हाम्रो सम्मेलन भव्यताका साथ सफलतामा पुग्न सकोस्। पौडेल परिवारका आगामी सन्ततिहरूले साँच्चीकै हामी पौडेलको सन्तान भएर कहिल्यै पनि बेठिक काम गर्न हुँदैन, असल काम गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ, सामाजिक सेवाको काम गर्नुपर्छ र हामीले उदाहरणीय मात्रै काम गर्नुपर्छ। नराम्रो काम गर्ने हामीलाई त्यो नराम्रो काम र नराम्रो बाटोमा जाने अनुमति हामीलाई छैन, किनभने हाम्रा पुर्खाहरूले त्यो बाटो देखाउनु भएको छ भन्ने एउटा खालको चाहिँ सन्देश दिन सक्ने खालको चाहिँ यो समिति बन्न सकोस्, म यो शुभकामना दिन चाहन्छु। र अन्त्यमा म पनि पौडेल परिवारको एउटा सदस्य हुँ। सदस्यको तर्फबाट यो पौडेल वंशावलीको लागि मैले गर्नुपर्ने सहयोग मेरो ठाउँबाट गर्नेछु भन्ने हार्दिक प्रतिबद्धता जाहेर गर्दै देशका कुना काप्चाबाट सबै जिल्लाबाट आउनुहुने सम्पूर्ण आदरणीय प्रतिनिधिज्यूहरूलाई म यो चितवन जिल्लामा स्थानीय सरकारहरूको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
सक्नु भएन, तर उहाँले लिखित संस्थाको प्याडमै लिखित शुभकामना सन्देश पठाउनु भएको छ। श्री अध्यक्षज्यू, राष्ट्रिय भेला पौडेल कुलवंश संस्था मुकाम देवघाट धाम चितवन, विशेष शुभकामना। पवित्र धार्मिक तीर्थस्थल देवघाट त्रिशुली नदीका तटमा रहेको आत्रेय गोत्र पौडेल वंश प्रतिष्ठानको पावन परिसरमा आयोजित राष्ट्रिय भेलामा समुपस्थित अतिथिगण र सहभागी सबै बन्धुबान्धवहरूमा हार्दिक नमन र स्वागत गर्दछु। देशभर विभिन्न क्षेत्रमा रहेर बस्नुभएका आत्रेय गोत्र पौडेल कुलवंश संस्था अन्तर्गत गठन भएका केन्द्रका रूपमा स्थापना गरी आफ्नो कुल परम्परा र संस्कृतिको संरक्षणमा जुट्नुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूको प्रतिनिधिमूलक जमघट राष्ट्रिय भेलाले आपसी परिचय, भ्रातृत्व र सम्बन्धको विकाससँगै हाम्रो सांस्कृतिक यात्रालाई अझ पोसिलो र भरोसायोग्य बनाउन महत्त्वपूर्ण भूमिका प्रदान गर्न सक्नेछ भन्ने विश्वास लिएको छु। राष्ट्रको झन्डै मध्यभागमा रहेको देवघाट र यसको उन्नत भूभागमा अवस्थित आत्रेय गोत्र पौडेल वंश अनुसन्धान प्रतिष्ठान देशभरका सगोत्री बन्धुबान्धवहरूको साझा केन्द्र बन्न सक्ने कुरा सन्देहरहित नै छ। खास जात र गोत्रमा आधारित भए पनि हाम्रा सबै कर्महरू अन्ततः सनातन संस्कृतिका अभिन्न अङ्गका रूपमा रहनेछन्।
यस खालका क्रियाहरूले धर्म संस्कृतिका नाममा देखा परेका वा पर्न सक्ने विकृतिहरूलाई न्यून गर्दै साझा संस्कृतिको हाम्रो वैभवलाई संरक्षण र सम्वर्धनको कार्यमा भेलामा योगदान गर्न सक्ने विश्वास लिएको छु। अन्त्यमा राष्ट्रिय भेलाको सफलताको शुभकामना व्यक्त गर्दै आगामी आर्थिक वर्षका लागि यो परिसरको संरक्षण, सम्वर्धन र विकासका लागि देवघाट क्षेत्र विकास समितिको महत्त्वपूर्ण योगदान रहने प्रतिबद्धता व्यक्त गर्दछु। शिवराज पौडेल, अध्यक्ष, देवघाट क्षेत्र विकास समिति। यसरी नै धन्यवाद। यसरी नै गण्डकी प्रदेशका संयोजक आदरणीय हरिराम पौडेल, उहाँको मातृशोकले आउन सक्नु भएन, तैपनि आज नौ दिन हामीले अघि पनि कुरा गऱ्यौँ, उहाँले केही पठाउनु भएको भने उहाँकै भावना पढ्ने अनुमति चाहन्छु। यस ऐतिहासिक सभाका सभानायकज्यू, श्रद्धेय प्रमुख अतिथि र उपस्थित सम्पूर्ण बन्धु बान्धवहरूमा हार्दिक नमन गर्दछु। आजको यो ऐतिहासिक सभामा स्वयं उपस्थित भई बन्धुहरूको दर्शन गर्ने तीव्र इच्छा हुँदाहुँदै दैलोको खेलले गर्दा मातृशोक पर्न गएकोले उपस्थित हुन असमर्थ रहेँ, तर पनि मेरो मन भावना हजुरहरूसँग सँगै सहभागी रहेको कुरा निवेदन गर्दछु। यस ऐतिहासिक सभाबाट हामीले देश विदेशमा छरिरहेका सम्पूर्ण पौडेल बन्धुहरूलाई यस संस्था मार्फत एकताबद्ध गराई आफ्नो पहिचान, संस्कार र संस्कृतिको जगेर्ना गर्दै सम्पूर्ण मानव समाज नै लाभान्वित हुने खालका प्रस्तावहरू पारित गरी त्यसलाई लागू गराउनु मुख्य धर्म रहेको कुरा मलाई महसुस भइरहेको छ। श्रद्धेय बन्धुवर, त्रिशुली र कृष्णगण्डकी नदीको समीप पवित्र देवघाटमा रहेको यो भूमि देवताहरूले तपस्या र विचरण गर्ने स्थान हरिहर क्षेत्र तथा आदि प्रयाग नामबाट समेत सम्बोधित हुँदै आएको छ। जसरी नदीको जल निर्मल रूपमा समुद्र भेट्न एकाकार भएर बगेको छ, त्यसै गरी देश दायित्वभित्र पर्न आएको छ। यो पवित्रतम पुण्य तीर्थस्थल कुल मन्दिरको समीपमा एउटा बृहत धर्मशालाको निर्माण पनि आजको आवश्यकताको रूपमा घटिदिएको छ। उपयुक्त जिम्मेवारीहरू पुरा गर्नका लागि यस सम्मानित भेलाले सर्वसम्मत रूपमा विधान र यो ऐतिहासिक कार्यभार पुरा गर्न सक्ने कार्य समितिको सर्वसम्मत रूपमा चयन गर्नेछ भन्ने आशा एवं विश्वासका साथ सम्पूर्ण बन्धुहरूमा कुल देवता बराबर भगवानले कल्याण गर्नु भन्ने प्रार्थना गर्दछु। हरिराम पौडेल, संयोजक, गण्डकी प्रदेश। अर्को छ मङ्गलमय शुभकामना शुक्रराज शर्मा, पूर्व सांसद, जसले हाम्रो प्रथम राष्ट्रिय भेलाको उद्घाटन गर्नुभएको थियो। पौडेल वंश संस्था राष्ट्रिय समितिले 2076 साल आषाढ 1 गते देवघाट चितवनमा राष्ट्रिय भेला सम्पन्न गर्न लागेको तयारी समितिका संयोजक श्री लोकनाथ पौडेल झापाबाट थाहा पाउँदा अत्यन्त खुसी लाग्यो। देशभित्र, देश बाहिर, विश्वभर छरिएर रहेका आत्रेय गोत्रीय पौडेल वंशलाई एकै थलोमा सामेल गराएर आफ्नो वंश परम्पराको पहिचान गराउने, अपनत्व बोध गराउने, म को हुँ, कहाँबाट आएको हुँ, मेरो निरन्तरताको गन्तव्य कहाँ हो भन्ने अन्तर्मुखी भएर परिचय गराउने महान कार्य सम्पन्न गराउन लागेकोमा आयोजक, व्यवस्थापक सहित सबैमा बन्धुहरूमा कृतज्ञता प्रकट गर्दछु। यस राष्ट्रिय सम्मेलनमा पौडेल वंश राष्ट्रिय महासङ्घ स्थापना गर्ने महान उद्देश्यका साथ विधान मसौदा प्रस्तुत हुने गरी तयारी भइरहेको भन्ने थाहा पाउँदा आयोजक बन्धुहरूलाई धन्यवाद प्रदान गर्दछु। सुदूर भविष्य सम्मको लक्ष्य राखेर गर्न लागेको यस प्रकारको वंश परम्पराको समागमले निरन्तरता पाउन सकोस्। हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। अस्तु, जय नेपाल। मिति 2076 आषाढ।
मन्दिर अगाडि उभिएर उहाँलाई हृदयदेखि नै प्रणाम नमस्कार गर्दै सम्पूर्ण बन्धुहरूको सफलताको लागि म हार्दिक चाहना। आदरणीय अहिलेको प्रथम राष्ट्रिय सम्मेलनका अन्य संविधान सभाका सांसद, हाम्रो यस कुलवंश संस्थाका केन्द्रीय कार्य समितिका मित्रहरू, योभन्दा पहिले आत्रेय वंश अनुसन्धान प्रतिष्ठान हाम्रा पूर्व मित्रहरू जुन कार्य समितिमा रहेर हाम्रो साथमा काम गर्नुभयो र विभिन्न जिल्लाका अध्यक्षज्यू, विभिन्न।